एक लिटर खायो मलाई दिएन भन्नुभयो होला। लाउनु नि त खानु, मायासँग खानु न, लु खानु, म खानु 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 हो सक्नुहुन्न कि त्यही भएर कदरै छैन कुनै। मैले भने मान्नुहुन्छ भने है, आइसक्रिम नकिन्नु भने कति मिठो नै नहुने रहेछ। हो पाएन कि मैले यार। गडे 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 कहाँ चप बाख्रो घना जता फर्कायो उतै फर्किने, जता लर्कायो उतै लर्किने, त्यो सबै एक मात्र यो बजाजको तेलले गर्दाखेरि हो। आज मैले यहाँ दिनमै दुईचोटि खाना पकाएर खाइसकेँ, अहिलेसम्म भोकै मेटिँदैन कि। पत्याउनु नहोला फेरि, कस्तो भोक लागिरहेको यति नै चाउचाउ खाइसकेँ, के खाइसक्यो कि पैसा पनि सकिसक्यो अहिले त, पैसा पनि मरु भइसक्यो। त्यो चाउचाउहरू बिस्कुटहरू कुरकुरेहरू या खावाइ त म खाना खाएपछि अन the spot हो, खाएको खाइ खाएको खाइयो, पेटमा जे आउँछ चुकिलो पिरो मोरो गुलियो चिनी भन्ने एउटै हो, सबै एकै ठाउँमा गोलमेल गोलमेल पारेर यस्तो चिजहरू हामीले खानु हुँदैन कि किन थाहा त पेट खराब हुन्छ। दिइरहेको छु मैले, त्यही पनि दिइरहेको छु, पेट खराब भइरहेको छ, त्यही पनि लास्टै असर गर्छ कति बेला हो। अनि आज हाम्रो घुम्न जाने प्लानिङ थियो, धेरै कुराहरूले गर्दाखेरि रोकिए, मनका कुराहरूले गर्दाखेरि रोकिए, त्यस पछाडि फेरि अवस्था त्यस्तै छ, सिचुएसन त्यस्तै छ, त्यसले गर्दाखेरि रोकिए। कहाँ घुम्न जाने भनेको थिएँ म, खत्तमै भयो नि, बेकारै भयो नि, झुरै भयो क्या। मेन भनेको म त्यो सिनामङ्गल तपाईँहरूले त्यो एयर त्यो प्लेन हेर्नु भएको छ कि नै, त्यो प्लेन चाहिँ तपाईँहरूलाई देखाउनु भनेर सोचिरहेको थिएँ कि मैले आफै हेर्न पाएन। तपाईँहरू के देखाएँ म प्लेन, अब खत्तमै भयो। ला मुला अचार हाल्नुपर्ने बेला भयो। के भयो भयो हुन त भयो, के भयो भनेको थाहा पाएँ, अत्तोपत्तो पाएन कि मैले यार। गडे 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 कहाँ चप वाक्क लागिसक्यो भने यार यो ठाउँमा बसेर भने के गर्ने होला त। अरू मेरो ब्यागहरूमा खानेकुराहरू केही छैन। अचम्म भयो कि आज भोक लाग्यो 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 लागेको छ, पैसा पनि छैन फेरि, भएको पैसा सबै भिजिसकिसक्यो। मेरो कपाल तपाईँले यति राम्रो देख्नुहुन्छ, एकदमै सिल्की कालो ब्ल्याक कलरको बाक्लो घना, जता फर्कायो उतै फर्किने, जता लर्कायो उतै लर्किने, त्यो सबै एक मात्र यो बजाजको तेलले गर्दाखेरि हो। तपाईँ पनि यो बजाजको तेललाई हाल्नुहुन्छ भने तपाईँको कपाल एकदम कमौलो हाम्रो जस्तो हुनेछ भनेर मान्छेहरूले हिरो हिरोइनहरूले कति धेरै उयो गर्छन् नि, के भन्छ त्यसलाई, प्रमोसन गरिदिन्छ नि। यो सबै फेक मात्रै हो कि लाइफमा यो जो देखा हुन्छ नि यिनीहरूलाई, यिनीहरूको फलो गर्नु भने बेकारै हो कि। यिनीहरूले भनेपछि पैसाको लागि मात्रै हो यिनीहरूले प्रमोसन गरिदिने, यिनीहरूले त्यो वास्तविकता यिनीहरूले त्यो युजै गर्दैन कि। लामो हुने भइदिए भए मान्छेको झरेको कपाल फेरि फर्केर आउने भइदिए मान्छेहरू यता तालु खुल्काएर यतातिरको तालु खुल्काएर पछाडि पछाडिको कपाल राखेर त हिँड्दैन थियो होला जस्तो लाग्छ मलाई। पैसा भएको मान्छे फेरि करोडपतिहरू त तालु खुल्काएर हिँड्छ, उनीहरूले केही गर्न सक्दैन भनेपछि हामी गरिबपतिहरू चाहिँ फेरि के को फेरि बजाजको तेल मस्त हाल्नु छ हामी त। पान खाएर आउनुपर्छ क्या। घुम्ने ठाउँ त धेरै छ कि, तर अलिकति जनता भएन कि, पपुलेसन चाहिँ भएन क्या यहाँ यो कम्युनिटीमा, नत्र भने यति ठाउँ घुम्यो भने त यति कुरै छाडिदिनु त गर्न सकिन्थ्यो। नेपालमा पनि के गर्न सकिन्छ जस्तो लाग्थ्यो कि मलाई, यति धेरै अब छैन, अब के गर्न सकिँदैन, छैन, आँटेर मात्रै काम छ र गाह्रो छ जिन्दगी जिउनलाई। 20 वर्ष कटेपछि मात्रै है फेरि है। के गरौँ कता जाउँ भन्ने भयो मलाई, जे भन जे गर जतासुकै लैजाऊ मलाई, तर यो मेरो मन त नेपाली हो। ओभर एक्टिङ है सोनु, ओभर एक्टिङ, ओभर एक्टिङको दोकान। आज के गरौँ त के यार, लास्ट ल्याङ ल्याङ लाग्दैछ। अब के छ त कन्टेन्ट हामीसँग के बाँकी अब यताउता के गर्नलाई? Let's go. केही पनि छैन यार। भोक लागेपछि खानेको बन्द व्यवस्था गरिहाल्छ सोनुले। ल्याम ल्यामा दिने कुरो आयो यहाँ।
सानसानो खाइँदैन है, भोक लागेपछि फेरि। चाउमिन सानसानो खाइँदैन, चाउमिन चाउमिन। ओइ झन्डै झर्ने यार। मतलब फेरि गाउँले पारामा होइन, हातले दिने हो त। चमच मलाई मन पर्दैन, होटलमा गएपछि त बाध्यता हुन्छ नि त खानलाई। यहाँ चाहिँ घरमा चाहिँ यस्तै हो, हातले खाए जस्तो मिठो चिज मैले केही मान्दैन, चमचले दिएको मान्दिनँ अरू। फेरि एक्लै खाए मलाई दिएन भन्नुभयो होला। लाउनु नि त खानु, मायासँग खानु न, लु खानु, म खानु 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 हो सक्नुहुन्न कि, त्यही भएर आफूले दिएको। झम झम झ्याम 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 है त। अति उत्तम। एक्लै खाने त रहर थिएन है, अब एक्लै छु त के हेर्नु। Wow, what nice. Chowmein जतिको राम्रो देख्नु मोमो पनि लाग्दैन मलाई है। My favorite is chowmein. Nice. फेरि तर यो भिडियो मैले बेलुकातिर भिडियो पोस्ट गर्ने टाइम भनेर मेरो बेलुका हो, तपाईँले बेलुकातिर हेर्नुहुन्छ। राति 11-12 बजीतिर हेरेपछि झन् तपाईँले कसरी खानुहुन्छ, के खानुहुन्छ पछि राति 12 बजे? मैले खाएको देखेर त खान मन लाग्ला, मलाई पनि खान मन लाग्छ। राति त अरू खाएको देखेपछि आफू पनि खान मन लाग्छ क्या। अनि सकिसक्यो त्यो त, अघि नै सकिसक्यो, अघि नै सकिसक्यो त्यो। अब हाम्रो अर्को डेस्टिनेसन छ। चाइनिज पनि खाइँदैन है, चाइनिज पनि खाइँदैन। यहाँ हेर्नुहोस्, कुन जसको होस् मतलब भएन, पहिले त यहाँ देखाउँ तपाईँलाई। ओन्ली है, ओन्ली। ओहो हो, हामीले यसलाई चाहिँ हामीले यसरी खानुपर्छ। ओन्ली 50 रुपिस। 50 रुपिस किन रहेछ भने त यो त लास्टै महँगो मोलो र राम्रो त। कागज खाएले भन्नु होला फेरि, अह कागज खाँदिनँ, आइसक्रिम खान्छु। यहाँ यस्तो तरिकाले बनाएर हाल्नुहोस्, कति पुरानो हो के हो कसो हो, त्यही पनि मिठो हुँदो रहेछ। नाइस। वाह, अमेजिङ। खाँदाखेरि बोल्नु हुँदैन, तर मलाई चाहिँ बोल्नै पर्ने अवस्था छ। मेरो आँखा अगाडि हजारौँ मान्छे सक्सेस भएको देखाएको छु कि मैले। भनेपछि मैले हजारचोटि ट्राई गर्दाखेरि पनि एकचोटि पनि सक्सेस भएको छैन भने एक दिनमा आउँछु, एक दिनमा आउँछु, खतरै तरिकाले आउँछु। त्यो बेलामा म चाहिँ हजारजना होइन लाखौँ मान्छेहरूको इम्प्रेसन बनेर आउँछु क्या, बवालै तरिकाले। नाइस। मैले भने मान्नुहुन्छ भने है, आइसक्रिम नकिन्नु भने कति मिठो नै नहुने रहेछ। हो, मिठो नहुने रहेछ, यहाँ साइडमा मात्रै हुन्छ मिठो भनेपछि, अनि यहाँ भित्र त पुरा खल्लो बरफ जस्तो के हो के खाएको हो कि नखाएको हो कि छ्या। यो भन्दा त बरु अरू केही नै खाएको भए हुने रहेछ।
गति लागेन मलाई यो, यसको चालाचलन मलाई गति लागेन। टाउको फुट्यो है। यस्तो छ जिन्दगी घन्टा जस्तो, जे गरे पनि मान्छेलाई भित्र जतिसुकै पीडा भयो भने बाहिर नलुकाम भने पनि त्यस्तै त्यस्तै देखिने, त्यस्तै त्यस्तै हुने दुर्गति। मान्छेलाई जब पनौती लाग्छ नि, गोलो घेरा लाग्छ नि सङ्कटकालको, त्यति बेला मान्छेले यस्तै हुन्छ, नभएको नभएको जे भए पनि जे गर्न खोज्यो पनि नहुने, राम्रो गर्न खोज्यो नराम्रो हुने, नराम्रो गर्न खोज्यो नराम्रै हुने, राम्रो कहिल्यै नहुने। जहाँ भयो जोसँग मिल्न खोज्यो त्यही मुला साथ दुश्मन भइदिने, जे पाए। कस्तो जिन्दगी, कस्तो गेडे जस्तो जिन्दगी भने जे गरे पनि सुख छैन बे। आफूले चाहेको चिज पनि नपाउने, नचाहेको चिज पनि पाउँदै नपाउने, उल्टो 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 मात्रै भइरहेको मासला, जे गरे पनि हुँदैन। त्यो माथि रिस उठाएको हरेक कुरामै केही काम कारबार केही मिल्ने छैन भाइ। वाक्क लागिसक्यो आफ्नो जिन्दगी देखेर। कस्तो भने यत्रो रिस आयो नि मासु, घर सब भत्काइदिन्छु। अचम्म भयो यो। अबदेखि कोहीसँग मलाई बोल्ने मन पनि छैन र बोल्ने अहिलेसम्म कोही बोल्ने मान्छे पनि छैन, न कोही साथीभाइहरू, न कोही न कोही। अहिलेसम्म यस्तो एक्लो जिन्दगी। कुकुरसँग पनि अलि मान्छेहरू हुन्छ हो, अलि ग्याङमा हिँड्छ कुकुर भने। आफ्नो एक्लै भए मासल के हो के हो बुझ्नै सकिरहेन। त्यही माथि अब त कोहीको कसैको आवश्यकता छैन कि। अब आफ्नो लाइफ यस्तै हो, अब क्यामेरा अगाडि बोल्ने त्यति भयो सक्यो, न कोहीसँग मेलमिलाप राख्ने हो, न कसैलाई राखौँ न आफू राखिन्छ, अब न कोहीसँग बोलचाली होस्, कदरै छैन बे कुनै। कसै बोल्न पनि झ्याउ लाग्ने, बोल्न पनि लाज लागेर आइरहेको कि मलाई बोल्न पनि। अब जे गर्छु एक्लै गर्छु, कसै कोही झारेहरू कोही झाँटहरूको आवश्यकता छैन, न कोही आउन् न कोही मादरचोदहरूलाई मैले बोलाउँ है। जे गर्ने एक्लै गर्ने मासला। पछि जब सुखको बेला पनि आउन् न, त्यति बेला थाहा भइहाल्छ नि को मान्छेले अहिले चाहिँ को मान्छेले कस्तो के के कस्तो औकात देखाइरहेको नि, त्यो पछिको टाइममा थाहा भइहाल्छ नि। एक न दिन त हामीले पनि गरिब पुऱ्याउँला नि, त्यो बेलामा थाहा भइहाल्छ नि साथ दिने मान्छेहरू र व्यक्ति मान्छेहरू। त्यतिखेर आउँछ हाम्रो औकात देखाउने पालो। अहिले त तिमीहरूले देखाउ न औकात, कति देखाउँछौ कति सक्छौ, हाम्रो पालो आइजाला एकचोटि, त्यो बेला त महासला। आफ्नो त्यस्तै अघि भर्खर मुड अफ भएको थियो, रिस उठिरहेको थियो। अब एकैछिनमा मान्छेको मुडै चेन्ज भइदियो फेरि है। मुड चेन्ज त गरिएन भने अब सो मुड हामीले चेन्ज गर्नको लागि भयो भने यहाँनिर मासु लिएर आएको छौँ। मासु प्याज स्याज सबै काटेर रेडी भइसकेको छ। अब यसले चाहिँ पकाउने बेला भयो, खानासाना पकाउने हो, खाने हो, मजाले चिल पारामा। ल आज let's go, आज मासु खतरा टाइपसँग पकाउने भएको छ हामीले। ओहो भात पनि कसाएर बसाएको यार, कुक त कुकै हो म है। वाह वाह छोरे वाह, मागे। This is मासु है, मासु। बटार्ने बेला आइसक्यो। बटार्ने भन्छु मैले, बटार्ने होइन कि भटार्ने। अब यसमा मासु हाल्ने भन्छ हामीले। ओहो ग्रेभी बनाउनु पर्ने पहिले। होस्, आफ्नो आफ्नो मासु आफ्नो तरिका जसरी पकाए पनि भयो क्या, बुझ्नु भएन। हुन त मभन्दा ट्यालेन्ट हुनुहुन्छ होला तपाईँहरू अनि है त। के भएको यहाँ, के भइरहेको छ यहाँ नेपालमा?
याङ लाएर है, झ्यामका झ्याम। मसलाहरू हाल्नुपर्छ। पिचको नुन हालिदिनु त कस्तो हुन्छ। गोलभेडा हाल्ने बेला भइसकेको छ है, गोलभेडा। मासु त बवालै भयो क्या, मलाई यहाँ दमारेर मन लागिसक्यो। ए हे हे हे, मासु भनेर झन् यार गोलभेडा रहेछ, राम्रै भयो। मासु चाहिँ झर्नु भएन कि, हो झरेर त बालै भएन नि। ट्याक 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 ट्याक। बल्ल मासु पाकिसक्यो, भुक भुक उम्लिरह। यो यसमा मेरो यो फोनमा चाहिँ लाइटले गर्दाखेरि सेतो देखाइरहेको छ, तर यहाँ चाहिँ पहेँलो नै छ क्या। साला मासु पाकेको छ किन बे। अब यहाँनिर बसेर ल्यामका ल्याम दिने हो। मिस्टेक गरेछु एउटा। मिठो, अति मिठो।